कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको छ। पत्रकारिता गर्नु मालिकहरूले यस्तो किसिमले गर्न मिल्छ मिल्दैन, तपाईँ पनि पत्रकारको विज्ञ भएको नाताले भनिदिनुहोस्, अथवा यहाँ यो दुईजनाको टसलले किन जनतामा भ्रम आयो?
हेर्नुहोस्, जब कान्तिपुर पब्लिकेसन थियो पहिला, कान्तिपुरले टेलिभिजन खोल्ने भनेर जब लाइसेन्स लिने कुरा भएको थियो, म त्यो ब्याकग्राउन्डमा जान्छु है, त्यो लाइसेन्स लिने कुरा भएको थियो त्यो बेलामा, त्योभन्दा अलिकति अगाडि, त्यो बेलामा जो मान्छे रियल पत्रकारिता गर्छन्, मभन्दा ठुला पत्रकारहरू पनि छन्, हरिहर बिरही जस्ता होइन, ध्रुवहरि अधिकारी जस्ता पत्रकारहरू, उहाँहरू पनि अग्रज पत्रकारहरू पनि, उहाँहरूले पनि र हामी सबैले के भनेको थियौँ भनेदेखि एउटै मिडिया हाउसलाई दुई थरी तिन थरी मिडिया चलाउन दिनु हुँदैन।
जनआन्दोलनको टाइमतिर होला सायद यो, अलि अगाडि।
पब्लिकेसनले पब्लिकेसन मात्रै चलाउनुपर्छ, टिभी रेडियो छुट्टैले चलाउनुपर्छ, टिभी छुट्टैले चलाउनुपर्छ। एउटा मिडिया हाउसलाई सबै चिज चलाउन दिएपछि त्यसको मोनोपोली बढ्छ र देशमा अराजक स्थिति सृजना हुनसक्छ भनेर आजभन्दा धेरै वर्ष अगाडि हामीले त्यो भनेको थियौँ होइन। त्यो बेलामा कान्तिपुर एफएम र टिभी आउने सुरु आउने कुरा चर्चा चल्दाखेरि अब त्यसपछि त अन्नपूर्णले पनि ल्यायो, कसले ल्यायो कसले ल्यायो, सबैको तिनवटा चारवटा मिडिया हाउसेसहरू भयो।
टिभी हो हो।
अब अहिले त्यसैको परिणति देशले भोगिरहेछ कि, बुझ्नु भएन? त्यसैको परिणति देशले भोगिरहेछ। संसारमा ठुला देशहरूमा कहिले पनि एउटै मिडिया हाउसलाई 10वटा मिडिया चलाउनु दिएको छैन कि होइन। उहाँको नागरिकताको केस आउँछ भने उहाँको नागरिकता नक्कली हो भने त उहाँलाई सरकारले कारवाही गर्न सक्नु पऱ्यो नि त, होइन र?
दोहोरो नागरिकता, अनेक अर्काका नाममा दुईवटा नम्बर चाहिँ एउटै व्यक्ति, दुईवटा व्यक्तिकोमा एउटै नम्बर, अनेक कुरा छन्।
होइन, भन्नुहोस् न, यदि यो देशमा सरकार छ भने, यदि यो देश संविधान तह चलेको छ भनेदेखि, संविधान तह चलेको छ भनेको मतलब मैले के भनेदेखि फेरि कैलाश सिरोहियाको लागि मात्रै संविधान टेक्ने होइन कि, संविधान तह चलेको छ भन्यो भने रमा सिंहको लागि पनि त्यही संविधान टेकेर कारवाही सुरु गर्नुपर्छ, प्रचण्डलाई पनि त्यही संविधान टेकेर कारवाही सुरु गर्नुपर्छ, रवि लामिछानेलाई पनि त्यही संविधान टेकेर कारवाही गर्नुपर्छ। सबैलाई संविधान एकोहोरो हुनु पर्यो, एकनासको हुनु पर्यो कि। अनि छ र संविधानले कारवाही गर्ने अधिकार प्रदत्त गर्छ भने त कारवाही गरिदिए भइहाल्यो। तर कारवाही गर्ने कसले? किनभने राजनीतिक दलका नेताहरू आफैमा स्पष्ट र आफैमा स्वच्छ छविका छैनन्,
अथवा कान्तिपुर अत्यन्तै शक्तिशाली छ के भन्ने?
अथवा मिडियाले आफूलाई यति शक्तिशाली बनाइसकेको छ। मैले भने नि तिनवटा चारवटा मिडिया एउटै मिडिया आउँछ, सबै चिज चलाउनु दिएपछि ऊ शक्तिशाली त भइहाल्छ, ऊ त स्टेटभन्दा शक्तिशाली हुन्छ नि त। हामीले त त्यही बेलामा विरोध गरे हो, कान्तिपुर भनेर विरोध गरे होइन हामीले चाहिँ सिस्टमको विरोध गरे हो। एउटै मिडिया हाउसले तिन चारवटा मिडिया चलाइसकेपछि त उसले जे बोल्यो, उसले रेडियोले बोल्छ, टिभीले बोल्छ, पत्रिकाले बोल्छ, एफएमले बोल्छ, उसले जे बोल्यो जनताको त त्यही सही हो भन्ने पुग्छ नि त।
पत्रिका
अनि सरकारले बोल्यो भने पनि त्यो सही होइन भन्ने पुग्छ नि त भन्ने हिसाबले हामीले चाहिँ बोलेको हो होइन। तर हामीलाई त्यो बेलामा चाहिँ अब विद्रोही के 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 भनियो, तर अब अहिलेको त्यसैको परिणति हाम्रो देशले भोग्दैछ होइन। अब होइन, अब त्यो प्रमाण आइसकेको छ भनेदेखि त दोहोरो नागरिकता त कसैले पनि लिन पाउँदैन, पाउँछ त?
तर प्रमाणसहित आइसक्यो कैलाश सिरोहियाको, अब के गर्ने त यसमा?
पाउँदैन। अब रविजीले त कारवाही गर्नुहुन्छ होला नि त, कारवाही गर्ने ठाउँमा त उहाँ हुनुहुन्छ होइन। पहिला उहाँ कारवाही गर्ने ठाउँमा नहुँदाखेरि म यस्तो कारवाही गर्छु, उस्तो कारवाही गर्छु, यो गर्छु, ऊ गर्छु भनेर उहाँले भन्नुभएकै हो, हामीले भनेको होइनौँ। निर्मला पन्तको हत्याको पत्ता लगाउँछु कति एक दिनभित्र कि दुई दिन एक हप्ताभित्र भन्नुभएको थियो उहाँले। त्यस्तै धेरै कुराहरू उहाँले बोल्नु पनि भएको थियो होइन। अब कारवाही गर्ने ठाउँमा उहाँ भइसकेपछि उहाँले कि त कारवाही गर्न सक्नु पर्यो कि चाहिँ भनेदेखि जनतालाई आएर स्पष्ट रूपमा भन्नु पर्यो कि मैले यी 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 कारणले गर्दाखेरि कारवाही गर्न नसक्ने अवस्थामा पुगेँ, मलाई यो कारणले मलाई कारवाही गर्न छेकबार लायो, मलाई यो यो मान्छेले तर्साए या धम्काए, जे हो त्यो फ्याक्ट उहाँले भन्न सक्नुपर्छ।
फ्याक्ट भन्न सक्नु पर्यो।
किनभने उहाँले जुन मिडियाकर्मी हुँदाखेरि जुन चाहिँ स्ट्रेट आवाज उठाउनुहुन्थ्यो नि, त्यो आवाजलाई निरन्तरता उहाँले अहिले पनि दिनुपर्छ भन्छु म चाहिँ।
मतलब पहिला हजुर पनि पत्रकार भएको नाताले बोल्न र लेख्न सजिलो जति छ, त्यहाँ गएपछि काम गर्न गाह्रो भन्ने कुरा कथन छ नि, त्यो हुन सक्ला अहिले रविलाई छैन, तर अनुमान
म त्यहाँ पुगेको छैन, म त्यहाँ पुगेपछि अनि भन्नुला होइन, तर डेफिनेटली चाहिँ हो। डेफिनेटली चाहिँ के हो भनेदेखि तपाईँ हामीले ए ल त्यो गरिदेऊ न भनेर कसैलाई काम लायौँ भने त्यो काम कति गाह्रो छ तपाईँ र मलाई थाहा हुँदैन नि त होइन। तर त्यो फिल्डमा बसेर गर्ने काम मान्छेलाई नै काम थाहा हुन्छ नि। जस्तो म फुटबल खेलाडी, म ग्राउन्डमा फुटबल खेलिरहेको छु अनि मैले एउटा बल मिस गरेँ भने तपाईँ प्याराफिटमा हुनुहुन्छ, या त्यस्तो बल पनि मिस गरेँ भन्नुहोस् न तपाईँले मलाई, तर मेरो कन्डिसन त्यहाँ के थियो, त्यो बल कसरी मिस भयो अथवा मेरो खुट्टा स्लिप भयो अथवा मेरो मसल्स क्राइम भयो, त्यो त मलाई मात्रै थाहा हुन्छ नि त।
भन्नु।
अनि त्यो कन्डिसन हुनसक्छ।
तर यो प्रकरण मैले जोड्दा सिधा कुरामा आएको जुन the dark फाइलको कुरा छ, 400वटा फाइल सर्वोच्च अदालतको प्रकरण बुझ्नुभएकै छ। यसमा युवराज कँडेल लगायतका दुईजना सम्पादक सहित उहाँहरूले सर्वोच्च धाइरहनु भएको छ, बयान दिइरहनु भएको छ। यो अवस्थामा जुन प्रेस काउन्सिल लगायतले सबै भिडियो र समाचार डिलिट गर्न लागेपछि यो अहिले चर्चामा आयो। इतिहासमा पहिलोपटक गरो सर्वोच्चले यो गर्नु हुने नहुने भन्ने कुरा बहस भइरहेछ।
तपाईँ पनि पत्रकार भएको नाताले के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, अब मलाई चाहिँ फेरि प्रतिगामी र के के गामी भन्छन् कुरा गऱ्यो भनेदेखि, तर कुरा खोल्नु पर्दाखेरि फेरि ब्याकग्राउन्डमा त्यहीँ जानुपर्छ कि। राजा महेन्द्रले आफ्नो सम्धिको मुद्दा हराएको देश हो यो। त्यो बेलामा प्रधान न्यायाधीश रत्नबहादुर विष्ट थिए। हेर्नुहोस् है, उहाँको राजा क्विन मदर रत्नको बुवाको मुद्दा दरबारमा थियो, के अरे सर्वोच्चमा थियो। सर्वोच्चमा त्यो मुद्दा हार्नुभयो राजाको सम्धि ससुरा, ससुरा राजा महेन्द्रको ससुरा हार्नुभयो त्यो मुद्दा। त्यो मुद्दा हारिसकेपछि रत्नबहादुर विष्टजीलाई चाहिँ दरबारमा चाहिँ अब हप्तामा एकचोटि भेटघाट हुन्छ नि त, अफिसियली भेटघाट। अफिसियली भेटघाट जाने बेलामा चाहिँ उहाँले चाहिँ ल मलाई राजाले के भन्यो, राजाको मैले चाहिँ सम्धिको मुद्दा चाहिँ के राजाको ससुरको मुद्दा हराइदिएँ भनेर उहाँ चाहिँ डराइ डराइ जानुभएको थियो अरे। किन रत्नबहादुर विष्टसँग चाहिँ हाम्रो परिवार पारिवारिक सम्बन्ध भएको भएर थाहा पाएको मैले यो। डराइ डराइ जानुभएको थियो अरे। राजाले के पनि भन्नुभयो भने ल यो किताब पढ भने किताबमा चाहिँ 10,000 रुपियाँ हालेर दिनुभएछ। अरू सबै कुरा गर्नुभयो, महेन्द्र राजाले त्यो ससुराको कुरै गर्नु भएन अरे। अनि डराइ डराइ गएको त राजाले उल्टै किताब पो दिएर पठायो भनेर घर आएर किताब हेर्दा त किताबभित्र 10,000 रुपियाँ रहेछ अरे। अनि राजाले पढ्न राख्यो होला, बिर्स्यो होला भनेर भोलिपल्ट फेरि फर्काएछन् उनले। फर्काउँदाखेरि होइन तिमीले राम्रो जजमेन्ट गरेछौ, तिमीलाई पुरस्कार स्वरूप 10,000 मैले पैसा पठाएको भनेर राजाले भने अरे। ल भन्नुहोस्, त्यो बेलाको महेन्द्र राजालाई तानाशाही भन्थे। त्यो तानाशाही नेताले त त्यति निर्णय गर्न चाहिँ क्षमता रहेछ भनेदेखि अहिलेको त प्रजातान्त्रिक भनेको होइन, प्रजातन्त्र पनि गणतान्त्रिक प्रजातान्त्रिक हो नि यो त। भने अहिलेको अवस्थामा सर्वोच्चले त्यस्तो गर्न मिल्छ? मैले हिजो मात्रै देखाएको थिएँ शम्भु थापाजीले हामी नै डिल गर्छौँ के अरे न्यायाधीशलाई पैसा खुवाउनुलाई, लिने पनि गर्छौँ दिने पनि गर्छौँ, बिचौलियाहरू सलबलाइरहेका हुन्छन्, उनीहरूले पनि दिन्छन्, को को बिचौलिया छन् मलाई पनि थाहा छ।
हो, घुस लिने पनि गर्छौँ, दिने पनि गर्छौँ, त्यो त भनेकै छ तिमीहरूले। हो, उनीहरूले पनि दिन्छन्, लिन्छौँ पनि।
शम्भु पन्तजीले त्यत्रो ठुलो वकिलले, शम्भु थापाजीले त्यत्रो ठुलो वकिलले भन्नुहोस् त।
शम्भु थापाले
अनि यो देशमा अनि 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 त्यो 400वटा फाइलले अब डिलिट गर्ने, कसको मुद्दा डिलिट गर्ने भन्ने कुरा त यो चाहिँ के हो भनेदेखि देश अराजक स्थितिमा।
होइन, अडियो र भिडियो फेक हो भन्ने कुरा प्रमाणित हुन्छ भन्ने हिसाबमा देखियो नि त अहिले त। प्रेस काउन्सिलदेखि सर्वोच्च अदालतले जम्मै हटाउनु भनिसकेपछि त यो फेक ल्यायो युवराज कर्णले अथवा सिधा कुराले ल्यायो भन्ने कुरा छ।
फेक त उसले प्रमाण नभइकन फेक त किन ल्यायो? त्यत्रो रिस्क लिन्छ होला र उसले? रिस्क होला र? मलाई थाहा छैन। हामी चाहिँ पत्रकारिता गर्दाखेरि त्यो भेरिफाई नगरिकन प्रमाण नभइकन हाल्दैन थियो न्युजहरू होइन। अब स्टन्ट गर्ने नाममा उहाँले चाहिँ प्रमाणै नपुर्याइकन त्यो न्युज हालेको भए त उहाँले पनि भोग्नुहुन्छ फेरि होइन। तर होइन फेक होइन भनेर चाहिँ सर्वोच्चले चाहिँ यो फेक हो भनेर जबरजस्ती भनाउन लाएको हो भनेदेखि चाहिँ त्यो फेक हो होइन अडियो भिजुअल भनेको त इन्टरनेसनली प्रुफ गर्ने मेसिनहरू छै छ नि विदेशतिर पनि, हामी कहाँ नभए पनि उता पठाएर चाहिँ चेक गरे भइहाल्यो नि त फेक हो कि सही हो भन्ने कुरा
अब यता 400वटा फाइल जति त अब वकिलदेखि न्यायाधीशदेखि नेतादेखि प्रधान न्यायाधीशसम्मको कुरा आएको छ नि त दिदी।
होइन। त्यही त नि, अब यो आइसकेपछि यसलाई चाहिँ कसरी सल्टाउने भन्ने कुरा गभर्मेन्टको हो होइन। न्याय परिषदको पनि अथवा न्यायालयको पनि एउटा अस्तित्वको चाहिँ सङ्कट देखियो अब चाहिँ होइन। पहिला त कहीँ नभए न्याय त पाइन्छ भन्ने थियो, अब न्याय पनि पाइँदैन भन्ने भइसकेको छ, न्याय त पाइँदै पाइँदैन भइसकेको थियो। झन् यस्तो परिस्थिति आइसकेपछि चाहिँ अब म चाहिँ के भन्छु भने यो देश अब गृहयुद्धमा जाने तयारी सुरु। गृहयुद्ध जानुभन्दा अगाडि चाहिँ देशको न्यायालय पनि कार्यपालिका पनि व्यवस्थापिका पनि एक आपसमा कोअर्डिनेट पनि नहुने र यस्तै खालको चाहिँ निर्णयहरूबाट चाहिँ अगाडि बढ्दै जाने देखिन्छ होइन। विश्वमा द्वन्द्व भएका देशहरूमा पनि हेर्दाखेरि कतिपय देशहरूमा यस्तै खालको सिचुएसन देखेपछि अनि द्वन्द्वमा गएको छ देश होइन।
त सर्वोच्च अदालतमा पनि अब यता न्याय दिने अन्तिम संस्थामा पनि विश्वास भएन भन्न सकिन्छ अथवा यो
होइन, न्याय दिने अन्तिम संस्थामा कसरी विश्वास हुन्छ भन्नुहोस् न? तपाईँले निष्पक्ष रूपमा न्यायाधीशहरू नियुक्त गर्नुभएको छ? तपाईँले भागबण्डमा न्यायाधीशहरू नियुक्त गर्ने अनिखेरि तपाईँले चाहिँ निष्पक्ष न्याय त्यहाँबाट कसरी खोज्नुहुन्छ? कङ्ग्रेसको मुद्दा पर्यो, कङ्ग्रेस र एमालेको टक्कर परेको बेला छ, कहिले मिल्छन् फेरि यिनीहरू है, टक्कर परेको बेला छ, कङ्ग्रेसको मान्छेको मुद्दा पऱ्यो भने एमाले जिताउँछ त त्यो मुद्दा, पन्छाइदिन्छ नि बरु आज भ्याइएन भनेर होइन। त्यसले गर्दाखेरि जब चाहिँ दलीय भागबण्डामा चाहिँ न्यायाधीश नियुक्त गर्ने, दलीय भागबण्डामा पुलिस नियुक्त गर्ने, दलीय भागबण्डामा चाहिँ अब यो प्राध्यापक नियुक्त गर्ने, हुँदा हुँदा अङ्ग्रेजी बोल्नै नजान्ने मान्छेलाई चाहिँ दलीय भागबण्डामा चाहिँ के अरे राजदूत बनाएर पठाउने, अनि यो देशको उन्नति र प्रगति हामीले कहाँ खोज्ने भन्नुहोस् न? मङ्गल ग्रहमा गएर खोज्ने भन्नुहोस् त? यो त अत्यन्त अहिलेसम्म हाम्रो इतिहासमै नभएको कुरा भएको छ। हाम्रो मात्रै के थुप्रै देशका इतिहासमा यस्ता कुराहरू भएको थिएनन् होला होइन।
म त सिधा कुराको टिमले न्याय पाउनुपर्छ।
सिधा कुराको ट्याब्लेट टिमले होइन सजाय पनि पाउनुपर्छ यदि उसले फेक काम गरेको भएदेखि। म त उसलाई चाहिँ न्याय पाउनुपर्छ म त भन्दिनँ, किनभने पत्रकारिता गर्ने मान्छेले आफू जिम्मेवार पनि हुन सक्नुपर्छ होइन। तर उसलाई उसको चाहिँ जानी जानी उसको चाहिँ अडियो क्याप्सुलहरूलाई चाहिँ फेक हो भनेर चाहिँ अदालतले प्रमाणित गर्छ भने त्यो फेक हो कि होइन भनेर इन्टरनेसनली त्यसलाई प्रुफ गर्नुपर्छ कि। पठाउन जचाउ, जाँच्न पठाऊ, होइन?
यहाँ त इतिहासमा गोकुल बास्कोटासम्मका रेकर्ड
त्यही इन्डियामा पनि जाँच्छ यो फेक हो कि होइन भनेर, इन्डिया पठाऊ, जाँचेर ल्याऊ, होइन भन्नुहोस् न।
अहिले त इजी छ जान्छ त, सजिलो छ। यहाँ त योभन्दा अगाडिको इतिहास त गोकुल बास्कोटाको 70 करोड काण्ड पनि त यो त मनोज गजुरेल जस्ता व्यक्तिले चाहिँ उ गरेको हो, क्यारिकेचर गरेको भन्ने कुरा पनि त आएर त्यति डिस्मिस पनि भएका छन् नि इतिहास।
त्यो त किन डिसमिस भएको छ भनेदेखि अब उही दल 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 अब तपाईँले सरकार ढल्छ भने जस्तै एकजना निक्ल्यो भने सरकार ढल्ने, अर्कोजना भएन भने सरकार नबन्ने, यो संरचना यस्तो छ नि त, होइन? जनताले जिताएको संरचना पनि त्यस्तै छ फेरि। अनि त्यो संरचनाले गर्दाखेरि अनि भइगयो मेरो यो केस तिमी चुपचाप लाएर बस्थ्यौ, अनि तिम्रो यो केस पनि म चुपचाप लाएर बसिदिन्छु भनेर भने त हो नि। दलहरूको अहिलेसम्मको तपाईँको कार्यशैली र कार्यशैली हेर्नुहोस् न, होइन भन्नुहोस् न। एमालेको ओलीका इस्युजहरू उठ्यो भने काङ्ग्रेस चुप लाएर बस्दिनु, ल तपाईँ यसमा चुप लाएर बस्छ, म पनि तपाईँको पालामा चुप लाएर बस्छु भन्ने, होइन? अब वाइट बडी स्वाइट बडी आयो भने यतातिर यिनीहरू पनि चुप लाएर बस्ने, भन्नुहोस् न। अनि यिनीहरू त यसै गरी खान्छन् कि यो व्यवस्थाले यिनीहरूलाई यतिकै गरेर राखेको छ, यतिकै गरेर खाने व्यवस्था मिलाइदिएको छ। हामीले विद्रोह नगरेसम्म, यो सिस्टमको विद्रोह नगरेसम्म यो व्यवस्था यसै गरी चल्छ। नेपाली जनताले यतिकै दुःख पाउँछन्, होइन? अब झमेला नेपाली जनतालाई अझ बढ्दै जान्छ कि, अझै बढ्दै जान्छ झमेला।
हो। अब यो अवस्थामा यही अदालतका कुरा र आइरहेको चर्चाको विषय हजुरले पनि आज सेयर गर्नुभएको थियो, आन्दोलन गर्न जानुपर्छ कलङ्की भन्ने हिसाबमा जुन सन्दीप लामिछानेको इस्यु, जसमा हिजो एक नम्बरमै बहस गरेर टुङ्गिने भन्ने कुरालाई लिएर हेर्न नमिल्नेमा राखेपछि अलिकति चर्चा आयो र यो कुरा उठ्यो। अब यत्रो एउटा कानुन अनुसार हेर्ने हो भने जघन्य अपराध गरेको व्यक्तिलाई यो अवस्था किन भनिँदैछ अथवा हजुरको पनि कुरा के हो, यो के हुनुपर्छ र अदालतले के गर्दैछ?
होइन, सन्दीपलाई चाहिँ अन्याय परेको है। म आफै पनि स्वास्नी मान्छे हुँ, तर म आँखा चिम्लेर सबै स्वास्नी मान्छेलाई विश्वास गर्दिनँ, होइन? महिला हक र महिला अधिकारका कुरा मात्रै नारा मात्रै गरेर र एनजिओ म चलाउने खालको स्वास्नी मान्छे म होइन है। हो, ठिक छ, सन्दीपबाट गल्ती भएको भए उसलाई कारवाही गर, तर छिटो गर न, छिटो न्याय देऊ न। ऊ त देशको झन्डा बोकेर हिँड्ने मान्छे हो। तपाईँ देशमा अब हाम्रो नेताहरूको कारणले गर्दाखेरि देश कति बदनाम भएको छ अन्तर्राष्ट्रिय स्तरमा, हेर्नुहोस् न। राजनीतिक रूपमा असफल राष्ट्र भएको छ, आर्थिक रूपमा असफल राष्ट्र भएको छ। कमसेकम देशका खेलाडीहरूले राष्ट्रिय झन्डा बोकेर गएर विदेशमा गएर कत्रा कत्रा स्टार प्लेयर भएको टिमलाई हराइरहेछ। त्यो हराएर नेपाली र नेपालको गौरव त जसरी नराम्रो चाहिँ पार्ट राजनीतिहरूले विदेशमा हाम्रो प्रचार गरिरहेछन्, राम्रो पार्ट उनीहरूले देखाइरहेछ नि त। स्पोर्ट्समा नेपाल अगाडि बढिरहेछ है, इमर्जिङ भइरहेछ फुटबलमा, क्रिकेटमा स्पेसली, होइन? नेपाल इमर्जिङ भइरहेछ है, राम्रो गरिरहेछ नि केटाहरूले, केटाहरू गर्छन् जस्तो छ भन्ने एउटा राम्रो मेसेज गइरहेछ नि इन्टरनेसनली। त्यस्तो इन्टरनेसनली मेसेज गइरहेको बेलामा इन्डियाको आइपिएलमा खेल्नका लागि इन्डियनको केटाहरूले पाउँदैनन्, कस्तो मरि हत्या गर्नुपर्छ। सन्दीपले आइपिएल खेल्न पाएको थियो इन्डियामा। त्यस्तो खेलाडीलाई चाहिँ अहिले यसरी बाँधेर राख्नुहुन्छ। ठिक छ, कसैले मुद्दा हाल्यो के भयो, कानुन रूपमा उनीहरू अगाडि बढ्नुपर्छ, तर मुद्दाको फैसला चाँडै दिनुपर्छ क्या।
किन ढिलो भइरहेको छ यहाँ खास?
न्याय नदिनु भनेको नि न्याय ढिलो गर्नु भनेको न्याय नदिनु बराबर हो क्या। र अहिलेको केसमा सन्दीप अस्ति वर्ल्ड कप खेल्न जान लाग्छ, भोलि त्यो वर्ल्ड कप नेपालले सन्दीप भएको भए नेपालको स्ट्यान्डर्ड अझै बढ्थ्यो कि त, होइन भन्नुहोस् न। त्यसपछि नेपालको स्ट्यान्डर्ड अलिक बढ्यो भने क्रिकेटमा विदेशी लगानी बढ्छ नेपालमा, इन्टरनेसनल क्रिकेट एसोसिएसनले नेपालमा चाहिँ लगानी बढाउँछ। लगानी बढेपछि नेपालमा चाहिँ क्रिकेट अब म्याचहरू खेल्ने, इन्टरनेसनल म्याचहरू गराउने परम्परा बढ्छ, टुरिस्ट आउँछन्, होइन? सानो कुरा हामीले डेभलप गऱ्यौँ भने त्यसबाट त्यसले त लङ टर्म इफेक्ट गर्छ नि त देशलाई। अब अहिले केही गर्न नसके पनि सन्दीपको मुद्दा थाती छ, मुद्दा थाती नै रहोस्। अब एक नम्बरको हिजो एक नम्बरको मुद्दा छिनोफान गर्न नसक्ने हो र, नसक्ने हो र भन्नुहोस् न।
हो।
ल 6 नम्बर 7 नम्बर परायो ल भ्याएन भन्नु, एक नम्बरको मुद्दा चाहिँ नसक्ने हो र? किन सकिएन? त्यहाँ त केही न केही त रहस्य छ नि त, बुझ्यो नि त, होइन? त्यो अरू केही निर्णय नगरे पनि सन्दीपलाई म भएको भए म के गर्थेँ भने, हुन त न्यायाधीशमा गट्स हुनुपर्छ, होइन? न्यायाधीशमा न्याय र अन्याय छुटाउने विवेक पनि हुनुपर्छ, गट्स पनि हुनुपर्छ। म भएको भए हिजो म त्यहाँ के गर्थेँ भने सन्दीपलाई, ल सन्दीपलाई वर्ल्ड कप खेल्न छुट दिने, तर उसको मुद्दा यथावत छ अहिले, वर्ल्ड कप सिद्धिएर आएपछि त्यो मुद्दा फेरि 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 प्रोसेस सुरु गर्नुला भनेर म चाहिँ छोडिदिन्थेँ कि त्यसरी। किनभने त्यो भयो भने उसले नेपालको रिप्रेजेन्ट गरेर त्यहाँ पनि गइरहेको हुन्थ्यो, होइन? उसको मनोबल पनि बढ्थ्यो, उसले खेली पनि रहन्थ्यो, होइन? उसले के चाहिँ जलाउने मान्छे काटेको छ र उसले निर्मला पन्तको हत्यारा खोइ कहाँ चाहिँ पत्ता लगाउन सकेको छ? त्यस्ता कति मान्छेहरू मरेका छन् पत्ता लगाउन सकेको छ? पत्ता लगाउन सकेको छैन, कारबाही पनि भएको छैन। अनि सन्दीपले के गर्यो त? जघन्य अपराध गर्यो। टिन एजर्सको केटाकेटीहरूले गएर एउटा होटलमा राति सुते, ल भन्नुहोस् न।
होइन? ल ठिकै छ, त्यो केटीलाई चाहिँ बलात्कारै गरेको भए पनि त्यो बलात्कार गरेको केटी त्यही बेलामा चाहिँ किन कराउन सकेन, अथवा भोलिपल्ट किन कराउन सकेन? होटलबाट निस्किँदाखेरि त हाँसी हाँसी निस्किएका छन् हात समातेर। अब त्यसलाई बलात्कार मान्ने कि नमान्ने भन्नुहोस् न। यस्तो परिस्थितिमा चाहिँ होइन, अब अहिले त हो त नि,
यहाँ त अब श्रीमान श्रीमती बलात्कार कुरा आउन थाल्यो नि दिदी, परिसकेका छन्, यहाँ न्यायाधीशै परेका छन् जेलमा।
कानुन त यस्तो बनाएको छ कि अब श्रीमतीको स्वीकृति बगैर श्रीमानले ओछ्याना सुत्न नि नपाउने कानुन बनाएको छ हामी कहाँ, होइन? भनेपछि त सन्दीपको ठिक छ, मुद्दा पऱ्यो, मुद्दा उसले फेस छ, उसले फेस गर्छु भनेको छ, म सत्यमा छु, म अड्छु, भगवान्ले मलाई हेर्छन् भनेर उसले ट्विट गरेको छ, होइन? सबै कुरो गरेको छ। तर उसलाई ल सन्दीप तिम्रो अरू अरू जेसुकै भए पनि मुद्दाको किनारा पछि पछि लगाउँला, अहिले उसलाई चाहिँ वर्ल्ड कप खेल्न जानसम्म सक्ने चाहिँ स्वीकृति दिनु पर्दैन अदालतले, पर्छ कि पर्दैन भन्नुहोस् न?
त्यो आवश्यकता अहिले
हो नि, किनभने उसले देशको लागि खेल्ने हो नि त, उसले तपाईँको लागि मेरो लागि खेल्ने होइन कि, उसले एक व्यक्तिको लागि खेल्ने होइन कि, उसले देशको लागि खेल्ने हो, देशको झन्डा बोकेर खेल्न जाने हो, होइन? अब खेल्दै नखेला मान्छेले खेलको महत्त्व के थाहा हुन्छ हेर्नुहोस्, होइन? म आफै पनि खेलाडी भएको नाताले म यसै बाहिर घुम्न जाँदाखेरि मलाई त्यति गर्व र गौरव, म नेपाली हुँ भनेर त्यति गर्व र गौरव हुन्छ, नहुने होइन, होइन? तर देशको झन्डा बोकेर यसरी हिँड्दाखेरि, जुन प्याराफिटमा हिँड्दाखेरि या ट्र्याकमा हिँड्दाखेरि या मैदानमा फुटबल खेल्न उत्रिँदाखेरि जुन देशको झन्डा बोकेर उत्रिन्छ, त्यो बेलामा चाहिँ देशको चाहिँ माया छ नि, अरू अरू सामान्य बेलामा भन्दा त्यो बेलामा देशको माया झन् बढी लाग्छ क्या।
हो। यिनी राष्ट्रियताका कुरा गर्दा हजुर अब विभिन्न कुरा गर्नुहुन्छ, दर्शकले बुझेकै छ। अहिले एउटा नयाँ कुरा के आयो भने 100 रुपियाँको नोटमा जुन किसिमको चुच्चे नक्सा प्रयोग गर्ने निर्णय सरकारले गरेपछि भारतले 24 घन्टा नबित्दै आपत्ति जनाएको कुरा लिएर चर्चा भइरहेछ। यो राष्ट्रियता कुरा गर्छन्, कालापानी लिपुलेखका कुरा पनि छन् र भारत भ्रमण पनि प्रधानमन्त्री सुरुमै जान्छन्, तर यो प्रकरण अहिले चिसिएको छ नेपाल भारतको सम्बन्ध जस्तो देखिन्छ। के लाग्छ यो किन हुँदैछ यस्तो कुरा?
होइन, हेर्नुहोस्, अब कालापानी लिम्पियाधुराको केसमा चाहिँ हामी चुक्यौँ कि, हामी किन चुक्यौँ भने कालापानी लिम्पियाधुराको चाहिँ लिम्पियाधुरामा चाहिँ बाटो बनाउँदाखेरि इन्डियाले पहिला त बाटो बनायो होइन, अहिले गणतन्त्र आइसकेपछि बनायो बाटो। बाटो बनाउँदाखेरि हामीले त्यहाँ चाहिँ इन्डियासँग टेबल टक गर्नु पर्थ्यो कि, हामीले त्यो बेलामा आँखा चिम्लेर बसिदियौँ कि, होइन? हामीले टेबल टक गरेको भए एउटा सल्युसन त्यहाँ निस्किन्थ्यो, होइन? किनभने उनीहरूले पनि इन्टरनेसनल्ली चाहिँ हामीलाई बाटो मिचेर बनाउन सक्दैन थियो, होइन? बनाउने नै भए पनि गिभ एन्ड टेकको कुरा हुन्थ्यो होला, होइन? त्यो हामी तिमीलाई यो पार्ट दिन्छौँ, तिमीहरू हामीलाई यो पार्ट देऊ भनेर उनीहरूले बाटो खोजेकै भए पनि त्यो एउटा गिभ एन्ड टेकको कुरा हुन्थ्यो, अथवा जेसुकै भए एउटा सल्युसन निस्किन्थ्यो होला टेबल टकमा बसेपछि। र टेबल टकमा बसिसकेपछि सल्युसन मात्रै होइन, टेबल टकमा बसिसकेपछि त्यो कुरा चाहिँ इन्टरनेसनलकरण पनि हुन्थ्यो, होइन? अन्तर्राष्ट्रियकरण पनि हुन्थ्यो। ए यिनीहरू कहाँ यो प्रब्लम रहेछ, यो चाहिँ यस्तो इस्युज रहेछ भनेर युएनसम्म पुग्थ्यो त्यो समस्या, होइन? तर अब उनीहरूले बाटो बनाउन्जेल हामी आँखा चिम्लेर बस्दिने, होइन? हामी भनेको यहाँ देश सञ्चालन गर्ने मान्छेहरू, हामी आँखा चिम्लेर बस्दिने, अनि उनीहरूले बाटो बनाएर सकेर बाटो प्रयोग गरिसकेपछि चाहिँ अनि हामीले बोल्न पनि नसक्ने, अनि नक्सा त्यो नक्सा कागजमा नक्सा ल्याएर चाहिँ भित्तामा टाँस्ने हुन्छ त। त्यही पनि कागजमा नक्सा ल्याएर भित्तामा टाँसेर पनि के गर्नु, फेरि पाठ्यक्रममा प्रिन्ट भएको नक्सा चाहिँ हामीले सबै फेरि खारेज गऱ्यौँ, होइन? एक महिना पछाडि। त्यो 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 तरिका भएन नि त।
तर केपी ओली जस्ता नेताले त चुच्चे नक्साको प्रकरणमा त राष्ट्रियता पनि त बाँडे नि एकपल्ट।
भित्तामा राखेर राष्ट्रियता मात्रै हुँदैन नि, तपाईँको दौराको फेरले छोपेर मात्रै राष्ट्रियता हुन्छ र मैले धोती र चोलो लाएर मात्रै मेरो राष्ट्रियता हुन्छ र हुँदैन नि। तपाईँको राष्ट्रियता तपाईँको मनभित्र हुनु पऱ्यो, तपाईँको मस्तिष्कमा हुनु पऱ्यो कि, तपाईँको भावनामा हुनु पऱ्यो, तपाईँको के भन्छ, तपाईँको त्यो एउटा चाहिँ हुन्छ नि भित्रैबाट आउने चिज, त्योमा हुनु पऱ्यो कि राष्ट्रियता,
प्रचण्डले पनि सुरुमै अहिले तेस्रो पटक त दरासुरुवाल लाएरै इन्ट्री भएका थिए प्रधानमन्त्री त होइन?
होइन? अब त्यही त दौरा सुरुवाल लाएर राष्ट्रियता हुँदैन। हेर्नुहोस्, राष्ट्रियताको लागि यदि उहाँहरूमा राष्ट्रियता थियो भनेदेखि भारतले चाहिँ त्यहाँ बाटो बनाउन लाग्दाखेरि उहाँहरूले यो यस्तो यस्तो तपाईँहरूको हामीले हेरिरहेछौँ, सुनिरहेछौँ, देखिरहेछौँ, एकचोटि चाहिँ हाम्रो सीमा सम्बन्धी हाम्रो कार्यदलै छ, सीमा सम्बन्धी कार्यदलको बैठक बसौँ, त्यो कार्यदलबाट चाहिँ हामी यो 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 इस्युजलाई टुङ्गो लगाउँ भनेर उहाँले किन गर्न सक्नु भएन त, होइन? बाटो बनाउँदाखेरि एउटा प्रोटेस्ट लेटर त पठाउन सक्थ्यो त परराष्ट्र मन्त्रालयले, खै त पठाएको त्यो लेटर? तपाईँले बाटो हुनु बनाउँदै हुँदो रहेछ, हाम्रो विरोध छ है यसमा, हामी चाहिँ यसमा चाहिँ फेरि पुनः वार्ता गर्न चाहन्छौँ भनेर खै त एउटा चिठी पठायो? पठाएन नि। अनि उता केही पठाउन नसक्ने, आफ्नो आफ्नो घरको भित्तामा, तपाईँको घरको भित्तामा तपाईँ जेसुको फोटो राख्नुहोस् न, मलाई के मतलब, होइन? घरको भित्तामा फोटो राखेर हुँदैन नि, हुन्छ त। अनि अब अहिले पनि अनि त्यो टिकटमा त्यो कागज त्यो नोटमा नक्सा ल्याएर के गर्नु? नोटमा पनि नक्सा छ, भित्तामा पनि नक्सा छ, सबैतिर नक्सा छ, जग्गा चाहिँ हाम्रो छैन न भन्नुहोस् त। यो चाहिँ के भन्छ डिप्लोमेटिक फेलर हो कि हाम्रो चाहिँ कुटनैतिक एकदम असफलता हो। अब कुटनीति गर्ने ठाउँमा राम्रो मान्छे, छैनन्, आफ्ना मान्छे मात्रै छन् होइन। त्यसले गर्दाखेरि कूटनीति भनेको यस्तो चिज हो जुन क्षेत्रमा धेरै बोलिँदैन, धेरै गरिन्छ, थोरै बोलिन्छ है, र इसारामा बोलिन्छ। त्यस्तो बेलामा चाहिँ हामीले कूटनैतिक क्षेत्रबाट चाहिँ पहल गर्न नसक्नु र कूटनीतिबाट यो समस्या सुल्झाउन नसक्नु, यो दीर्घकालीन रूपमा गएर यो हाम्रो चाहिँ ठुलो समस्या सृजना भइसकेको छ, झन् ठुलो समस्या हुन्छ कि यो।
अब यो अहिले लोकतान्त्रिक गणतन्त्र छँदैछ, अब हजुरका कुरा छँदैछन्। यो हिसाबमा जुन नयाँ नयाँ भनिएका आएका रासपा छँदैछ, अब स्वतन्त्रका हर्क साम्पाङ बालेन शाहका कुरा गर्दा अहिले बालेन शाहले गरेका कामहरू अब विभिन्न किसिमका छन्, उनलाई चाहिँ नि अख्तियारको प्रमुखै बनाउनु पर्ने स्थिति आयो भन्ने कुरा आज सिक्रा जस्ता नेताहरू विश्वप्रकाशले बहस गरेको पनि देखिए आज विभिन्न कार्यक्रममा। बालेन शाहका काम र काठमाडौँ महानगरलाई सुन्दर पार्ने उनको सङ्कल्प छ, तर बिचमा ओलीले बालेन शाहलाई गरेको एट्याक पनि सुकुम्बासीको प्रकरण पनि सुन्नुभयो होला। यी कुरा हेर्दाखेरि के लाग्छ बालेन शाहको काम?
होइन, बालेन शाहलाई मैले देखा पनि छैन, टिभीमा देखाएको छु, भेटेको छैन है, पर्सनली मैले भेटेको पनि छैन, देखा पनि छैन। बालेनजीको कार्यशैली चाहिँ मलाई मनपर्छ कि, किनभने उहाँलाई धेरैले अट्याक गरे होइन, उहाँको पहिलो बैठकदेखि नै दलका नेता के अरे वडाका अध्यक्षदेखि सबैले अट्याक गरे, तर उहाँले सुन्नु भएन कि है।
वडा अध्यक्षदेखि नै।
उहाँले आफ्नो सुरुमा एउटा प्लान वेमा जानुभएको छ नि, त्यो प्लान वेमा जाँदाखेरि कमसेकम अहिले अरू तपाईँ केही नहेर्नुहोस् कि, कमसेकम बालेनजी आउनुभन्दा अगाडिसम्म हामीले न्यु रोडतिर असन इन्द्रचोकतिर जाने भने धोती यति माथि उचालेर डुङडुङ गनाएर सास यसो गरेर दौडिनु पर्थ्यो, हिँड्नु पर्थ्यो सडकमा। कमसेकम त्यो त अहिले छैन नि, होइन भन्नुहोस् न, छैन नि। बालेनजी आएदेखि त्यो छैन नि अहिले, एउटा कुरा। दोस्रो कुरा उहाँले नदीहरू सफा गर्न सुरु गर्नुभएको छ, हेर्नुहोस् न होइन, हाम्रो पानीको स्रोत भन्दा नदी नै हो नि, नदीहरू सफा गर्न सुरु गर्नुभएको छ। त्यो पनि त्यो दुईवटा काम चाहिँ मलाई असाध्यै राम्रो लागेको छ कि। अब त्यसपछि बिस्तारै उहाँले अरू गर्दै जानु होला। अब घरहरू भत्काउन थाल्नु भएको छ, कति अनियमित घरहरू बनाएर रहेछन्। नक्सालमा मैले त्यो नक्साल एरियामा पहिला बस्थेँ, त्यो नक्सालमा त्यो शिवजीको मन्दिर मैले देखेकै थिइनँ। बाहिरतिर टहरा बनाएर तरकारी बेच्थे, भित्र त शिवको मन्दिर रहेछ। उहाँले त्यो टहरा भत्काइदिएपछि त भित्रबाट शिवको मन्दिर देखियो होइन। त्यस्ता हाम्रा भनौँ न 500 1000 वर्ष पुराना मठ मन्दिरहरू उहाँले चाहिँ उत्खनन गर्दै ल्याउनु भएको छ होइन। अब अमेरिकातिर 200 वर्ष पुरानोलाई ऐतिहासिक स्थल भन्छन्, हिस्टोरिकल प्लेस, प्रिजर्भ प्लेस भनेर राखेको हुन्छ साइनबोर्ड होइन, जम्मा 200 वर्ष हुन्छ इतिहास भनेको। अब हाम्रो 1000 2000 वर्ष 5000 वर्ष पुरानो चिजहरूलाई पनि हामीले त्यसरी नाच्दै गएको छौँ। मलाई त बालेनजीको कार्यशैली एकदम मनपर्छ। बालेनजीले यही रूपमा काम गर्नुहुन्छ र बालेनजी यही रूपमा अझै 10-15 वर्ष बस्नुहुन्छ भने उहाँ प्रधानमन्त्री हुनुपर्छ, त्यसपछि मात्रै देश बन्छ जस्तो मलाई लाग्छ।
तर यहाँ काम गर्ने क्रममा जुन सुकुम्बासी प्रकरणमा अहिले नै केपी ओली एट्याक गरिरहनु भएको छ, त्यतातिर नजानुहोस्, तपाईँ आफ्नो रचनात्मक काम गर्नुहोस् भन्ने कुरा गर्नु पर्ने, यो किन पार्टीका नेताहरूले किन यस्तो गर्छ?
होइन होइन, सुकुम्बासी नै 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 पार्टीको नेताको त कुरै नगर्नुहोस्, म त पार्टीको नेताहरूको कुरै गर्दिनँ अब त कि। उहाँहरू जस्तो स्वार्थी, उहाँहरू जस्तो धूर्त र उहाँहरू जस्तो चाहिँ देशप्रति बेइमान गर्ने मान्छे अरू कोही छैन कि। यदि देशद्रोही कोही छन् भन्थे पार्टीका ठुला नेताहरू छन् कि, म यो र ऊ भन्दिनँ। यदि देशद्रोही कोही छन् भने पार्टीका ठुला नेताहरू हुन्छन्, सबै पार्टीका है। अब सुकुम्बासीको कुरा गर्नुहुन्छ भनेदेखि सुकुम्बासी हो होइन भेरिफाई गर्ने निकाय त होला नि त। अनि त्यहाँ सुकुम्बासीमा एउटा टहरा बनाएर भाडामा दिने, अनि त्यसपछि 4वटा कि 5वटा घर चाहिँ ठहराउने, कता कता 4वटा 5वटा घर। बालेनजीले एउटा ट्विट गर्नुभएको थियो नि अस्ति एकचोटि, वडा के कोलाई चाहिँ तपाईँको यस घरमा चाहिँ चिया खान आउनु पर्यो है,
हो थियो, हो त। हो, एमालेका नेता यो फुटपाथ व्यवसायको कुरा थियो।
तपाईँ घरमा चिया खान आउनु पर्ला है भनेर उहाँले फोटो हालिदिनु भएको थियो नि। अनि उहाँ सुकुम्बासी हो त भन्नुहोस् त। सुकुम्बासी भनेको त नेपाल अधिराज्यभरि एक टुक्रा जग्गा एउटा घर पनि उसको नाममा नभएको मान्छे पो सुकुम्बासी हो त। त्यो ओलीजीले यदि बालेनजीलाई त्यहाँ छोडिदिनुहोस् भनेको भएदेखि त ओलीजीले के भन्नु पर्थ्यो भने ल बालेनजी त्यो त्यहाँको सुकुम्बासीहरूलाई भेरिफाई गरौँ, सुकुम्बासी हो कि होइनन्, अनि भेरिफाई र रियल सुकुम्बासीलाई त्यहाँबाट कहाँ विस्थापित गर्ने विस्थापित गरिदिउँ, अनि होइन तिनीहरू सुकुम्बासी होइनन् भनेदेखि तिनीहरूलाई त्यहाँबाट निकालिदिउँ भन्नु पर्थ्यो। यदि उहाँ चाहिँ अब इमान्दार नेता हो भनेदेखि त होइन र सुकुम्बासी भेरिफाई त सरकारले गर्न सकिहाल्छ नि।
त्यसो भए दिदी, यो अन्तिममा कुरा गर्दा यो नयाँ गठबन्धन अब बजेट अधिवेशनको कुरा आइरहेछन्, कस्तो किसिमको जाला यो अहिले जसपा फुटेको कुरा देखिन्छ, माधव नेपाल प्रधानमन्त्री हुन चाहिरहेको कुरा आउँछ चर्चामा, ओली प्रचण्डको निकटता कहिलेसम्म जाला, बिचमा रविको कुरा छँदैछ, कस्तो गठबन्धन देखिन्छ यो अहिले?
हेर्नुहोस्, अब इन्टरनेसनली हेर्दाखेरि अहिले बनेको गठबन्धन चाइना र रसियाको गठबन्धन भन्छन् है, होइन? यो खेमाको गठबन्धन कि उत्तरी खेमाको गठबन्धन भन्छन्। त्यही भएर अलिकति दक्षिणी खेमालाई चाहिँ यो गठबन्धन चित्त नबुझ्या हो कि जस्तो चाहिँ गन्ध पाइन्छ होइन। अब त्यो भएको भएर दक्षिणीले चाहिँ आफ्नै डेमोक्रेटिक गठबन्धन गर्ने भनेर न्युज पढिर पनि रहेको हो होइन। प्रजातान्त्रिक गठबन्धन गर्नु पर्यो भनेर राप्रपा, त्यसपछि कङ्ग्रेस अनि त्यसपछि हाम्रो माधव नेपालजीहरूको चाहिँ एकत्रित गर्न खोजे जस्तो लाग्छ मलाई। त्यही भएर पनि जसपा फुटे जस्तो लाग्छ मलाई होइन। अब त्यो प्रजातान्त्रिक गठबन्धन भनेको छ, फेरि चाहिँ प्रजातान्त्रिकमा माधव नेपालजी त कम्युनिस्ट विचारधाराकै मान्छे हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। उहाँ त प्रजातान्त्रिक विचारधाराको मान्छे होइन होइन।
होइन।
त्यसले गर्दाखेरि अब कस्तो प्रजातान्त्रिक गठबन्धन बन्ने भन्ने प्रश्न आयो होइन। अब अहिले चाइनाको र रसियाको गठबन्धन चाहिँ यो, अब यसलाई चाहिँ हटाएर इन्डियन गठबन्धन बन्ने जस्तो मात्रै देखिन्छ क्या। अब यो कुरा चाहिँ विगत धेरै वर्षदेखि भइरहेछ होइन। कहिले कहिले चाइनाले गठबन्धन बनाउँछ, फेरि टुक्राउँछ, फेरि इन्डियाले गठबन्धन बनाउँछ, फेरि टुक्राउँछ। उही 6-6 महिने प्रधानमन्त्री हुन्छन्, अनि 6-6 महिने प्रधानमन्त्रीको गठबन्धनले विदेशीले चाहिँ आफूले अनुसार खेलाउँछ, यिनीहरू चाहिँ खेलिरहन्छन्, नेपाली जनता चाहिँ प्लेन चढेर गल्फ कन्ट्रीतिर जान्छन्।
तर हजुरले अघि भन्नुभयो जनताले चाहेको यही हो, भोग्नुपर्छ भन्ने कुरा जोड्दा अन्तिममा भन्नुहोस् न त, अब व्यवस्था परिवर्तन अथवा अर्को नयाँ केही शक्ति नआएसम्म जनताले सुख पाउने स्थिति हुँदैन भन्ने कुराको आवाज आइराख्दा अन्तिममा जनताले सोच्नुपर्ने कुरा के हो र आउने व्यवस्था कस्तो, ल्याउनु पर्ने के?
हेर्नुहोस्, ल्याउने व्यवस्था भनेको त मैले देखेको त ल्याउने व्यवस्था त अब अहिले यही व्यवस्था हामीले त 47 सालको संविधान भनेको हौँ, किनभने 47 सालको संविधानमा कसैलाई पनि निषेध गरिएको छैन, सबैजना अटाएका छन् होइन। 47 सालको संविधान ल्याएर त्यसपछि त्यो राउन्ड टेबल मिटिङ गरेर त्यसपछि देशलाई कुन रूपमा अगाडि बढाउने भन्ने चाहिँ सोच बनाउनु पर्छ होइन। सबभन्दा पहिलो बुँदा नै हामीले त्यसलाई नै अगाडि बढिरहेछौँ। 47 सालको संविधान मात्रै भएर पनि हुँदैन, अब चाहिँ धेरै परिस्थिति धेरै पछाडि धकलिसकेको छ। त्यसले गर्दा एउटा राउन्ड टेबल मिटिङ ल्याएर त्यो राउन्ड टेबल मिटिङले चाहिँ अब देशलाई कुन रूपमा अगाडि बढाउने भन्ने एउटा निर्णय चाहिँ गराउनै पर्छ। किनभने यो संविधानले देश चल्दैन होइन। यो संविधान हाम्रो भौगोलिक परिस्थिति अनुकूल छैन, अनि यो संविधानले निर्माण गरेको निर्वाचन प्रणाली पनि हामीलाई सुहाउँदो छैन। निर्वाचन असाध्यै महँगो निर्वाचन प्रणाली छ यो हामीलाई होइन। अनि अब यो संविधानले बनाएको सङ्घीयता पनि नेपालको लागि चाहिँ काम छैन होइन। भारतमा एउटा स्टेटमा 22 करोड 25 करोड मान्छेहरू छन् होइन, त्यो एउटै स्टेट छ। गुजरात, उत्तर प्रदेशमा झन्डै 24 करोड पुग्नु लाग्छ भनेर सुनेको छु, त्यो चाहिँ एउटै स्टेट हुने। हामी चाहिँ 3 करोडको एउटा देशको मान्छे पनि यहाँ चाहिँ 7वटा स्टेट हुने। यो कसको उद्देश्यका लागि के गर्न ल्याएको होइन, कसको उद्देश्य परिपूर्ति गर्न ल्याएको, नेपाली नेपाललाई फुटाउन ल्याएको हो कि होइन भन्ने प्रश्न त यहीँनिर हामी भन्न सक्छौँ नि त होइन। त्यसले गर्दाखेरि यो सङ्घीयता पनि काम छैन, निर्वाचन प्रणाली पनि काम छैन, र यो गणतन्त्रको जुन संविधान छ यो संविधानले नेपालीलाई नेपाली भएर बाँच्न दिँदैन भन्ने हिसाबले यसलाई छोड्नुपर्छ र एउटा चाहिँ राउन्ड टेबल मिटिङ गरेर अब कसरी अगाडि बढ्ने भनेर सर्वपक्षीय भेला चाहिँ असाध्यै आवश्यक भइसकेको छ। अब यी नेताहरूले यो भेला गरेनन् होइन, हामी यही अनुरूपमा हामी अगाडि बढ्छौँ भनेर यदि भन्छन् र यदि हिँड्छन् भनेदेखि चाहिँ देशमा चाहिँ गृहयुद्ध हुन्छ, गृहयुद्ध हुन्छ, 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 गृहयुद्ध हुन्छ। यसलाई पछि गृहयुद्ध भइसकेपछि टाउकोमा हात राखेर पछुताउनु बाहेक हामीले गर्न केही पनि सक्दैनौँ है। कि देश छोडेर भाग्नुपर्ने हुन्छ कि चाहिँ आफू पनि यहाँ चाहिँ छिमेकीसँग लडेर बस्नुपर्ने हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद समयको लागि। Thank you very much.
हस्, मलाई पनि समय दिनु धेरै।